स्पोर्ट्समा ब्याग लाँदाखेरि त तपाईँ मजाले फुटसल फुटबलको त इन्टरनेसनल नेपालकोबाटै लाग्नु भएको थियो नि त।
म अहिले एज एन एक्टर चिनिरहेको छु खासमा स्टार्टिङ, तर मेरो लाइफ मेरो स्पोर्ट्सबाट स्टार्ट भएको। म एउटा फुटबल प्लेयर। मैले मेरो लाइफ मैले 8 कक्षा हुँदादेखि फुटबल खेल्न थालेको एकदमै। र फुटबलको लाइफ र फुटबलको स्टोरी धेरै गाह्रो छ। मैले पढाइभन्दा बढी फुटबललाई ध्यान दिएको भनौँ न, मैले किताबभन्दा धेरै चाहिँ मैले मेरो खेल जगतलाई दिएको मान्छे।
अनि काहीँ फुटबल खेलेको देखिरहेको भने त आफूलाई अझै खेल्न मन लाग्छ होला नि त।
सेट म भनौँ न, म फुटसलहरू जाँदाखेरि बाटोमा होइन, एउटा कसैले बलहरू लिएर जाँदाखेरि पनि बल देऊ न एकचोटि भन्छु क्या म मनले चाहिँ। मलाई आउँछ, फेरि नआउने आउँछ, माग्न डराउँछु क्या अब म, फेरि फर्केर त्यहाँ जाने हो कि।
त्यसले फ्यामिली सपोर्ट कतिको भइरहेछ त?
अब फ्यामिली सपोर्ट त के भनेर अब कला बुझाउन सकिन्न नि त। अब किन भन्दाखेरि फ्यामिली एउटा मिडल क्लास फ्यामिली हो नि त हामी त, हरेक कुरा बुझाउन गाह्रो पनि हुन्छ। साथ त जे कुरा पनि छ, छोरो बिग्रेर हिँडेको छैन होइन, बिग्रेर हिँडेको छैन भने उसले गरेको काम सबै सही हो।
एक्टिङ के हो तपाईँको लागि?
म भगवान् मान्छु कलालाई, एक्टिङलाई,
अनि सक्सेस तपाईँको लागि?
आफ्नो खुसी, मैले गरेको काम, मेरो घर परिवार र सक्सेस मेरो आमा बुवा र मेरो लागि भन्दा ठुलो अरू केही हुँदैन
स्लिपिङ our चाहिँ एकदम मेन्टेन गर्नुपर्दो रहेछ क्या।
एकदमै।
अनि अब चाहिँ दाइलाई जस्तो इक्जाम्पल फिल्म मेकिङमै फुल्ली एक्टिङमै लाग्नु छ लाइफ टाइम?
अहिले अब हजुरको मात्र क्वेसन होइन, यो मेरो फ्यामिलीबाट अनि अहिले मैले जुन कामहरू गरिरहेको छु उहाँहरूले पनि क्वेसन त गर्नुहुन्छ। स्टार्टिङ बल्ल हुँदैछ, अन्त्य सोचेको छैन, अन्त्य सोचेको छैन।
यो त सुरुवात।